सेवान्ने सबैमा। र आज चाहिँ हाम्रो यहाँनिर उँधौली पूजा पनि गरिराखेको छ र हाम्रो आज पिकनिक पनि भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सबैजना आउनु भएको छ र देख्न सक्नुहुन्छ यहाँ सुनिमा पारुहाङलाई राखेर हामीले साँची राखेर यहाँ पूजा पनि गरिराखेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ दिल्ली एनसिआरमा बसेर यति अब हामीले सुनिमा पारुहाङ राखेर जानी नजानी पनि पूजाहरू गरिराखेको छौँ है। अब यो दिल्ली एनसिआरमा बसेर यति गर्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो, होइन? देख्न सक्नुहुन्छ, बुबु दुई
बुबुले पनि भनिदिनुहोस् न।
खास अरू त के कुरा राख्नु, हामीले परदेशको जग्गामा रहे तापनि हामीले आफ्नो संस्कृति, संस्कार, परम्परा, वेशभूषालाई हामीले लत्याउनु हुँदैन है। र यसैलाई हामीले समेटेर लानुपर्छ। अझ अगाडि गएर अझै हाम्रो आउने भावी सन्तान, भावी पिँढीहरूलाई पनि जागरुक बनाएर चाहिँ अगाडि ल्याउनुपर्छ। तब मात्रै हाम्रो यो संस्कृति, संस्कार, परम्परा बाँचेर जान्छ। यो संस्कृति, संस्कार र परम्पराले नै हामी बाँचिरहेको छौँ। यसलाई मर्नु दिनु हुँदैन। हालेङ्गे।
हालेङ्गे। यहाँ दिल्ली एनसिआरमा चाहिँ हामीले सुनिमा पारुहाङ राखेर यहाँनिर पूजा गर्दैछ है। उँधौली पूजा गर्नुहुँदैछ यहाँनिर, देख्न सक्नुहुन्छ। अब यहाँनिर दिल्ली एनसिआरमा बसेर पनि हामीले उँधौली उँभौली पूजा गर्नु भनेको चाहिँ गर्वको कुरा हो, देख्न सक्नुहुन्छ है। यहाँनिर देमा बुबुहरू, देप्पाहरू बसेर यहाँनिर पूजाहरू गर्नुहुँदैछ।
छौँ होइन, र केही भुलचुक गल्ती केही भयो भने क्षमा गरिदिनुपर्छ। हुँदैन हामीलाई।
सक्नुहुन्छ है। आज हाम्रो पिकनिक पनि छ, त्यही कारणले गर्दाखेरि सबैजना आइसक्नु भएको छ र आधी चाहिँ आउनुहुँदैछ। यहाँ देख्न सक्नुहुँदैछ नानीहरू। हजुर। सोलो लो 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 ल सेवान्ने। यहाँ बुबु हुनुहुन्छ।
बुबु गर्नु न।
होइन।
यहाँ पूजा पनि सकिसकेको छ, देख्न सक्नुहुन्छ।